नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला आजको व्यवसायमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले दिने जानकारी चाहिँ जुन रहेको छ सो जानकारी चाहिँ तपाईँले नागपञ्चमीको दिन गर्नुभएको एउटा सानो उपायले तपाईँको जीवनलाई चाहिँ उन्नति र प्रगति गर्न गराउन सहयोग गर्छ। तपाईँले गर्नुभएको यो एउटा सानो प्रयोगले पनि तपाईँको जीवनकालमा राहुसँग सम्बन्धित, राहु केतुसँग सम्बन्धित सम्पूर्ण दोष शान्त गर्न सहयोग गर्छ। त्यसै गरी तपाईँको जन्मकुण्डलीमा अहिलेको जुन बजारमा चलिराखेको छ नि कालसर्प योग भनेर चाहिँ जुन योगको बारेमा चर्चा गरिन्छ, शास्त्र सम्मतः क्लासिकल ग्रन्थहरूमा कालसर्प योगको बारेमा कहीँ कतै चर्चा गरेको पाउँदैनौँ, तर हामीले क्लासिकल ग्रन्थहरूमा चाहिँ सर्प योगको बारेमा चाहिँ चर्चा गरेको पाउँछौँ, तर कालसर्प योगको बारेमा कोही कुनै क्लासिकल ग्रन्थमा चाहिँ चर्चा गरिएको छैन। तर पछिल्लो समय कालसर्प योगको नाममा चाहिँ विभिन्न किसिमका भ्रान्तिहरू फैलिएका छन् है। यद्यपि तपाईँको जन्मकुण्डलीमा वर्तमानको जुन परिभाषा अनुसार कालसर्प योग बनेको छ यदि भने पनि सो दोष शान्त गर्न गराउनको लागि सहयोग गर्छ। पहिलो कुरा, राहु भन्ने ग्रह जुन छ सो राहु भन्ने ग्रह छक्का, पन्जा, छल, छाम, षड्यन्त्र आदिको कारक मानिन्छ। त्यसो त तपाईँको जन्मकुण्डलीको पञ्चम स्थानमा राहु बसेको छ यदि भने, तपाईँ पुरुष हुनुहुन्छ यदि भने तपाईँको श्रीमतीको बार बार एबर्सन गर्नुपर्ने हुन्छ, बार बार तपाईँको श्रीमतीको गर्भपात भएर गएको हुन्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ, टिनेजर हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो जीवनकालमा प्रेममा चाहिँ धोका प्राप्त गर्न सक्ने अधिक सम्भावना बनिरहन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चाहिँ राहु चाहिँ अझ चाहिँ नीच अवस्थामा छ यदि भने र तपाईँको जन्मकुण्डलीमा राहु नीच अवस्थामा छ र शनिको साथमा सम्बन्ध बनाएको छ र त्यो पनि खराब भाव र स्थितिमा छ यदि भने चाहिँ त्यसले तपाईँको जीवनकालमा अझ बढी जटिलताको सिर्जना गरिदिन्छ। राहु केतु नीच अवस्थामा छन् र खराब भाव र स्थितिमा क्रूर तथा पाप ग्रहद्वारा चाहिँ योग बनाएर बसेको छ यदि भने राहु र केतुको चाहिँ खराब प्रभावकै कारण, जुन नीच प्रभावको कारण व्यक्तिले आत्महत्या जस्तो कुकृत्य आदि पनि गर्न सक्ने सम्भावना बनिरहन्छ। यद्यपि हामीले कोही व्यक्तिले आत्महत्या गर्छ कि गर्दैन भनेर जान्नको लागि धेरै चिजको बारेमा विचार गर्नुपर्छ, जस्तो लग्न लग्नेशको बारेमा विचार गर्नुपर्छ, त्यसै गरी चन्द्रमाको स्थितिको बारेमा विचार गर्नुपर्छ र तपाईँको जन्मकुण्डलीको चतुर्थ भावको बारेमा पनि प्रमुख गम्भीरतापूर्वक विचार गर्नुपर्छ र आयु खण्डलाई पनि हामीले अत्यन्त सावधानीपूर्वक हेर्नुपर्छ। यद्यपि तपाईँको जन्मकुण्डलीमा जे जस्ता सुकै राहु तथा केतुको कारण जस्तो सुकै खराब योग तथा स्थितिको सिर्जना भएको भए तापनि यदि तपाईँले नागपञ्चमीको दिन गर्नुभएको यो उपायले तपाईँको जीवनकालमा राहु तथा केतुको खराब प्रभावबाट जोगिनका लागि सहयोग गर्छ। त्यसो त त्यसका लागि तपाईँले के गर्ने त भन्दा नागपञ्चमीको दिन तपाईँलाई सम्भव भएसम्म एक माना गाईको दुध ल्याउनुहोस्, जुन चोखो दुध अर्थात् भैँसीको दुध नभइकन गाईको दुध ल्याउनुहोस् पाएसम्म है। यदि तपाईँले पाउनु भएन यदि भने पनि तपाईँले भैँसीको दुध पनि प्रयोग चाहिँ गर्न सक्नुहुन्छ, तर बजारको दुध, पोकाको दुध चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्न। एक माना दुध ल्याउनु, सम्भव भएसम्म गाईको दुध होस् र तपाईँले त्यो दुधमा चाहिँ श्रीखण्ड जुन हुन्छ नि त्यो श्रीखण्ड चाहिँ अलिकति राखिदिनुहोस् है, र त्यो श्रीखण्ड चाहिँ त्यसमा घोटेर राखिदिनुहोस् र तपाईँले त्यो दुध जुन छ नि तपाईँले ल्याउनु भएको एक माना दुध, त्यसलाई चाहिँ श्रीखण्डको काठले 9 पटक चाहिँ चलाउनुहोस् त्यसलाई है। त्यो 9 पटक चलाउँदाखेरि तपाईँले ओम सर्पभ्यो नमः, ओम सर्पभ्यो नमः, ओम सर्पभ्यो नमः भनेर 9 पटक गनेर तपाईँले 9 पटक चलाउनुहोस् र त्यो दुध जुन छ नि त्यो दुध चाहिँ तपाईँले यदि तपाईँको घर वरिपरि सो दिन अर्थात् नाग पञ्चमीको दिन सपेराहरू आउँछन् र तपाईँले त्यो दुध सर्पलाई पिलाउन सक्नुहुन्छ यदि भने, तपाईँले सपेराले सर्प लिएर आएको छ यदि भने तपाईँले सो दुध सर्पलाई पिलाइदिनुहोस्। यदि तपाईँको घर वरिपरि सपेरा आउँदैनन्, तपाईँले सो दुध सर्पलाई पिलाउन सक्नु भएन यदि भने तपाईँ शिव मन्दिरमा जानुहोस् र सो दुधद्वारा शिवलिङ्गको अभिषेक गर्नुहोस् र तपाईँले पूजा गर्दाखेरि सो दिन चाहिँ तपाईँले पूजा गर्दा चाहिँ त्यो दुधको अभिषेक गरेर पूजा गर्दाखेरि रातो चन्दन, रातै फुल।
अर्पण गरेर तपाईले शिवको पूजा गर्नुहोस्। यदि तपाईले यसरी पूजा गर्नुभयो यदि भने या त तपाईले त्यो जुन दुध जुन छ गाईको दुध, त्यसमा तपाईले चन्दन राख्नु भएको छ र 9 पटकसम्म तपाईले मैले जुन मन्त्र बताएँ ओम सर्पभ्यो नमः, सो मन्त्रको जप गर्दै 9 पटक तपाईले त्यो जुन चन्दनको काठले चाहिँ दुधलाई हल्लाएर सोही दुध तपाईले सर्पलाई पिलाइदिनु भयो यदि भने तपाईको जन्मकुण्डलीमा रहेको जस्तोसुकै खराब स्थितिमा तपाईको जन्मकुण्डलीमा राहु केतु भए तापनि तपाईलाई चाहिँ शुभफल प्रदान गर्छ एक वर्षका लागि। त्यसैगरी तपाईको जन्मकुण्डलीमा चाहिँ मान्नुहोस् कि वर्तमान बजारको चर्चा अनुसार, वर्तमान परिभाषा अनुसार चाहिँ कालसर्प योग नै बनेको छ यदि भने, बनेको छ यदि भने पनि तपाईको जुन कालसर्प योग बनेर मैले दुःख पाउँछु कि भन्ने भ्रम जुन छ नि, त्यो भ्रमबाट तपाईलाई जोगाउन सहयोग गर्छ। कालसर्प योगबाट व्यक्तिले दुःख पाउने भन्दा पनि राहु र केतुको खराब स्थितिको कारणले व्यक्तिले दुःख झेल्नुपर्छ है। यदि तपाईले यो उपाय गरिदिनु भयो यदि भने तपाईको चाहिँ वर्तमान परिभाषा अनुसारको है जुन कालसर्प दोष छ नि, सो दोषबाट पनि तपाईलाई मुक्ति मिल्छ, शान्ति मिल्छ। र तपाईको जन्मकुण्डलीको पञ्चम भावमा राहु बसेको छ र तपाईको चाहिँ सन्तान प्राप्तिसँग सम्बन्धित समस्या छ यदि भने पनि तपाईलाई सो समस्याबाट राहत मिल्छ। र तपाईले नागपञ्चमीको दिन गर्नुभएको यो उपाय जुन छ नि, यो उपायले तपाईको एक वर्षका लागि यदि तपाईको आजभन्दा अगाडि कोही कुनै काम, पेसा, व्यवसाय आदिमा तपाईले विभिन्न किसिमको बाधा अडचन आदि झेल्दै आउनुभएको छ, तपाईको काम सल्टिएको छैन र काम गर्दा गर्दै पनि तपाईको अन्तिम चरणमा होला होला जस्तो भएर पनि तपाईको काम अन्तिम चरणमा गएर काम बिग्रिने गरेको छ यदि भने तपाईले नागपञ्चमीको दिन यो उपायको प्रयोग गरिदिनुहोस्। त्यस पछाडिको अर्को एक वर्षको बीचमा चाहिँ जुन एक वर्षको टाइम पिरियड हुन्छ, सो बीचमा तपाईले आँटे ताकेको काममा सफलता निश्चित रूपमा मिल्छ। यो चाहिँ तपाईको प्रयोग गरेर चाहिँ हेरिएको चाहिँ उपाय विधि पनि हो। यसलाई तपाईले प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो जीवनकालमा तपाईले आँटे ताकेको काम अड्किएर तपाईले विभिन्न समस्या झेल्नुभएको छ यदि भने तपाईले अहिले आउँदै गरेको नागपञ्चमी जुन चाहिँ तपाईको 20 गते सोमबारको दिन पर्छ हैन, त्यो दिन तपाईले यसलाई प्रयोग गर्नुहोस् र तपाईले यसबाट चाहिँ लाभ आर्जन गर्नुहोस् भनेर म तपाईलाई चाहिँ अनुरोध गर्दै आजको यो बसाइबाट चाहिँ तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।